नेपालगञ्ज धम्बजी चोकमा हामी हिँडिरहेका छौँ। कुम्भमेलाबाट फर्किसकेपछि हामी यो नेपालगञ्जको बजारमा हाम्रो गाडी अगाडि बढिरहेको छ, होइन डाक्टर साहब? हो, ल यता हेरेर भन्नु।
एकदम राम्रो रहेछ।
पान बनारसवाला।
पान बनारसवाला नि फर्स्ट टाइम खायो आज नेपालगञ्जमा आइपुगेर।
सरको नेपालगञ्ज पहिलो।
नेपालगञ्ज पहिलो, एकदम राम्रो रहेछ, विराटनगर जस्तै जस्तै रहेछ।
हजुर हजुर। ए हो, तराईका बजारहरू लगभग एउटै एउटै जस्तै छन् सर। हेर्नुहोस्, हामी अब यहाँ यसलाई पहिला वीरेन्द्र चोक पनि भन्छ, धम्बजी चोक पनि भन्छ। नेपालगञ्ज बजार हामी करिब 38 वर्षदेखिबाट लिएर यो बजारमा हामी अपडाउन गरिरहेका छौँ हुम्ला जाने क्रममा। यहाँ यो सेकुवा कर्नर अति राम्रो थियो यहाँको।
के गरौँ भनेर दाइलाई सोध्यो नि त।
धम्बजी चोक, यसलाई भन्छ धम्बजी चोक डाक्टर साहब, धम्बजी चोक भन्छ यसलाई। पहिला वीरेन्द्र चोक भन्थ्यो, धम्बजी चोक पनि भन्छ।
आफू पनि खाइछु, हातले दुखेन।
पुष्पलाल चोक आएन
अनि चिउरा छ, दाइ भात कुटेर चिउरा छ।
यसलाई पुष्पलाल चोक डाक्टर साहब, यो पुष्पलाल चोक। नेपालगञ्ज पुष्पलाल चोकमा हामी अगाडि बढिरहेका छौँ। यहाँबाट बसपार जान्छ यतापट्टितिर माथि। खै असले सा, तिमीलाई खाना आएन? खाना आएन तिमीलाई? ए ल्याउँदै हुनुहुन्छ? ल आमा राम्रोसँग खानु है, टन्न खानु राम्रोसँग। आदर्श इन भन्ने होटलमा हामी आएका छौँ। हाम्रो यात्राको अब सायद यो अन्तिम रात हो यहाँको यात्राको, यसपालिको यात्राको। अनि त्यसपछि अनि भोलि हामी अब देवघाट हुँदै काठमाडौँतिर लाग्नुहुन्छ, हामी चितवनबाट छुट्टिन्छौँ। अनि त्यसो आज बल्ल साग खान पाइयो होइन? हो, आफ्नो देश भनेको आफ्नै देश हो नि। हो, डाक्टर साहबले साग साग भनिराख्नु भएको थियो होइन, बल्ल अनि
होइन, मैले साग त भने कि साग भनेर भन्ने अनि खाने बेलामा यति लिने भनेर।
हो, साग ल्याउनु पर्यो अलि। खाँदैछु खाँदैछु। ल असले सा, खाना मिठो छ? खोइ त पापड सापड केही छैन त अनि। त्यतिसकेको? ए खायौ? ए ल हाम्रो सानो 7 वर्षीय अश्लेषा थापा नानी यहाँबाट जाँदाखेरि हामीले यहीँ बसेर खाएका थियौँ, आउँदाखेरि पनि यहीँ बसेर खाँदैछौँ। जस्तो जाँदा थिइन् पनि आउँदा नि उस्तै छन् फुर्तिलो। अनि बरु हामी एकदमै ल्याङ भएका छौँ, अश्लेषा एकदमै फुर्तिलो, एकदम सदाबहार एभरग्रिन नानी हो। ल ल सबभन्दा कान्छो अश्लेषा पनि यहीँ छन् 7 वर्षीय, र सबभन्दा जेठो हाम्रो 80 वर्षीय आमा पनि यहीँ हुनुहुन्छ। आमाको नाम के अरे बहिनी?
इन्द्रजला बोरा।
के अरे?
इन्द्रजला बोरा।
ए निर्जला,
इन्द्रजला।
इन्द्रज्वाला, इन्द्रज्वाला। ए हो, मनिषजी त अब सबैले खासी खाने राजा जस्तै बल्ल लिएर आउनुभएको छ लास्टमा। बहिनी सिद्धिएको?
म आज सबभन्दा फर्स्ट खायो, तिनले नोटिस गर्नुभएको रहेछ,
ए कति छिटो अनि।
किनकि निन्द्राले झोला भए पनि यहाँ
ल म्याम, कङ्गोबाट कर्सालो हेरिरहनु भएको छ। ल ठिक छ होइन? यात्रा रमाइलो छ होइन? ल
नेट उचाल्नु पर्ने पावरै आउँदैन।
खाइसक्नुभयो बुवा? ए
पनि होइन।
ल, त्रिभुवन विश्वविद्यालयका रिटायर्ड प्राध्यापक राधा शर्मा हाम्रो दिदी हुनुहुन्छ। उहाँ पौडेलको छोरी भएको नाताले र हाम्रो डाक्टर यादव अधिकारी सर, यसै गरी हाम्रो म्याम, उहाँको म्याम हुनुहुन्छ र मेरो धर्मपत्नी सरला र हाम्रो सानो हाम्रो यात्राको 7 वर्षीय हाम्रो 7 वर्षीय हाम्रो सानो नानी अश्लेषा थापासँग अब आज अन्तिम दिन हो। हामीले अब एउटा सानो भिडियो क्लिप लिन लागिरहेका छौँ। हजुर ल, सानो नानीसँग अब त्यसपछि हाम्रो उहाँ डाक्टर साहब म्यामले पहिले तिम्रो नाम निकालिसक्नु भएको छ। उहाँ सानो एउटा इन्टरभ्यू थियो, त्यसमा सानो नानीसँग यात्रा गरेको भनेर सबै कुरा आइसकेको छ नि। ल अश्लेषा, केही भन्नु छ? ल भन। ल
Thank you for all watching this video.
ल, अब आज हामी अन्तिम दिन छुट्टिँदैछौँ होइन, यो यात्राबाट छुट्टिँदैछौँ, फेरि त भेट हुन्छ।
How is your journey, नानु?
ल भन, जर्नी कस्तो भयो, यात्रा कस्तो भयो?
यात्रा राम्रो भयो।
राम्रो रमाइलो भयो? के के कुरा रमाइलो भयो?
रमाइलो। बसमा चढेको, अनि कुम्भमा नुहाएको।
कुम्भमा नुहाएको, बसमा चढेको, अनि कुम्भमा नुहाएको होइन? तिमी डुबुल्की मार्यौ?
मारेँ।
ए अनि नराम्रो के लाग्यो अनि?
नराम्रो त केही पनि लागेन।
ए हो, अरू सबै राम्रो लाग्यो होइन? एकदम पोजिटिभ एटिच्युड लगाएर यस्तै यात्रा फेरि पनि भइदियो हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन? फेरि फेरि पनि जान पायो हुन्थ्यो होइन? ठुलो बुवा ठुलो मम्मीहरूसँग सबैसँग हिँड्न पाए खुसी लागेको छ होइन? ए ल, राम्रोसँग पढ्नु, ज्ञानी छौ, अझै पनि ज्ञानी हुँदै जानु होइन? अनि एकदम राम्रो मान्छे, असल मान्छे बन्नु। ल यही भन्छौँ हामी पनि है। हामीलाई सम्झिनु बेला बेलामा अनि हो, बुझ्यो? ओ मामालाई भन्नु, मम्मीलाई, आमालाई, अनि त्यसपछि ल फोन लगाउनु न ठुलो बुवा ठुलो मम्मीहरूलाई, कहिलेकाहीँ हेलो हाई गरौँ भनेर भन्नु। अनि मेरो शिवशरण पौडेलको युट्युब च्यानल पनि हेर्नु है, हेर्नु के के राख्नुहुन्छ ठुलो बुवाले, ल देखाउनु भन्नु, हेर्नु, आफै हेर्नु, सब्सक्राइब गर्नु। ल त्यो पनि भयो मेरो एउटा अनुरोध। ल ल त यति भन्दै बाई बाई है। ल नमस्ते।